उत्कृष्ट छन्। यसमा गुरुजनहरूलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूको मेहनतलाई प्रशंसा गर्न चाहन्छु। उहाँहरूको मेहनतले विद्यार्थीहरूको उत्कृष्टता हासिल गर्न मद्दत पुर्याएको छ र विद्यार्थीहरूले गुरुजनले देखाएको मार्गदर्शनमा चलेर उत्कृष्टता हासिल गर्नुभएको छ। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। त्यसकारण पनि आज आफूले गरेको लगानी, आफूले पोखेको माया आफ्ना छोराछोरीहरूमाथि, सन्तानहरूमाथि, भाइ बहिनीहरूमाथि, नाति नातिनीहरूमाथि आफूले पोखेको माया, स्नेह, आफूले पुर्याएको स्नेहले, सहयोगले जुन काम गरेर आफ्ना छोराछोरीहरू, भाइ बहिनीहरू सफलता प्राप्त गरेका छन्, त्यो खुसी बाँड्न यहाँ अभिभावकहरू पनि आउनुभएको छ। उहाँहरूसँग म पनि खुसी बाँड्न चाहन्छु, उहाँहरूलाई बधाई भन्न चाहन्छु। उहाँहरूको लगानी सफल भएको छ, उहाँहरूको मेहनत सफल भएको छ। विश्वविद्यालयले छोटो समयमा यसले लगभग 3 दशक आसपासको मात्रै अवधि पार गरेको छ। यो छोटो अवधिमा एउटा विश्वविद्यालयका लागि ठुलो अवधि होइन। म दुनियाँका विश्वविद्यालयहरूको इतिहास पढ्छु। अहिले म संयुक्त राष्ट्रसङ्घको साधारण सभामा भाग लिन जाँदैछु। त्यहाँ केही विश्वविद्यालयहरूमा मैले सम्बोधन गर्ने पनि कार्यक्रम छ। ती विश्वविद्यालयहरूको इतिहास 200-300 वर्ष लामो छ, तर हाम्रो इतिहास 3 दशकको छ। 3 दशकको मात्रै इतिहास भए पनि हामी ती विश्वविद्यालयहरूसँग प्रतिस्पर्धी क्षमता राख्न चाहन्छौँ, आफ्नो क्षमता वृद्धि गर्न चाहन्छौँ। हामीले त भर्खर सुरु गरेका छौँ। बामे सर्नेबाट टुकुटुकु हिँड्ने अवस्थामा पुगेका छौँ र हामी दौडन चाहिरहेका छौँ। यसका निम्ति सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा यद्यपि यति बेला देशको अर्थतन्त्र अत्यन्तै नाजुक स्थितिमा छ, मौद्रिक स्थिति अत्यन्त नाजुक स्थितिमा छ, मात्रै माथिल्लो एजुकेसन प्राप्त गर्न लायक भनेपछि यो विद्यार्थीहरूप्रतिको नयाँ जेनेरेसनप्रतिको चरम अन्याय हो। यसो गर्नु उपयुक्त हुँदै हुँदैन, हुनै सक्दैन। त्यसकारण यस स्थितिलाई अनिवार्य रूपमा बदलिने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। यसले पात्रता दिन्छ, सुपात्र कसरी विनयले हुन्छ। यसर्थ तपाईँहरू विनयशील हुनुहोस्, सुपात्र हुनुहोस्। समाजका लागि, आफ्नो लागि मात्रै होइन, परिवारका लागि, समाजका लागि पनि सुयोग्य हुनुहोस्। समाजका लागि आवश्यक अनिवार्य एउटा हिस्सा हुनुहोस्, मेरो आग्रह छ। त्यो तपाईँहरूको ठुलो सफलता हुनेछ, सफलताको प्रस्थान त्यहाँबाट हुनेछ।
अहिले टिआरसी भनेर हामीले चाहिँ नि संसदबाटै सर्वसम्मतिबाट हामीले पास गरेका छौँ। ट्रुथ एन्ड रिकन्सिलिएसन भनेर राष्ट्रपतिजीबाट पनि सिग्नेचर भइसक्यो भनेर अब चाहिँ नि पुरानो द्वन्द्व छ, त्यो लडाइँ काटमार थियो, त्यो चाहिँ नि सबै कुराहरू अन्त हुनेछ मलाई विश्वास छ। र त्यसले गर्दाखेरि अब चाहिँ नि काल दिनमा यस्ता कुराहरू हुने छैनन्। नेपाल एउटा चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण दिशामा विकासको काममा अरू काममा चाहिँ नि अगाडि बढ्नेछ भन्ने विश्वास छ। केही कुराहरूको सम्बन्धमा हिजो चाहिँ नि र आजका कुराहरूमा केही फरक छन्, केही कुराहरू सान्दर्भिक छन्, केही छैनन् पनि। स्थायी रूपमा हामीले स्थापित गर्नु पर्छ र कति कुराहरू चाहिँ नि यो संविधानमा संशोधन हुन सक्ने अवस्था पनि छ। कति कुराहरू जो आवश्यक पऱ्यो भनेदेखिलाई सबैले ठान्यो भनेदेखिलाई संशोधन हुन सक्दछन्। तर अहिले चाहिँ नि वास्तवमा भन्ने हो भने धेरै राम्रो महत्त्वपूर्ण कामहरू भएको छ। यो संविधान चाहिँ नि समावेशी संविधान छ। समानुपातिका सम्बन्धमा अझै केही कुराहरूमा चाहिँ सधैँ कति समानुपातिक भन्ने पनि छ वास्तवमा। त्यसकारण समावेशी सहितको जो संविधान छ यसमा चाहिँ नि कति मान्छेहरू चुनावबाट आउनु धेरै गाह्रो छ, जित्न सक्दैन उहाँहरू चाहिँ नि। त्यस कारण चाहिँ कुनै कुनै किसिमको चाहिँ उहाँहरूलाई समावेश गर्नुपर्दछ। कुनै कुनै किसिमले चाहिँ नि राज्य सत्तामा चाहिँ नि सहभागी गराउनुपर्छ भन्ने एउटा जो धारणा छ त्यसको आधारमा समावेशी जो राखिएको छ, समावेशी सहितको यो प्रजातन्त्र राखिएको, प्रजातन्त्र सहितको समावेशिता राखिएको छ। यो महत्त्वपूर्ण कुरा छ। यसलाई चाहिँ अझ हामीले अझ राम्रोसँग चाहिँ यसमा चाहिँ हामी सबैको अध्ययन गरेर यसमा अझ बढी चाहिँ हामीले गरेर अझ बढी चाहिँ अझ बढी चाहिँ नि राम्रो बनाउन सकिन्छ। र साथसाथै के छ भने संविधान यो चाहिँ नि संविधान संशोधन हुन सक्ने अवस्था हो। यसमा फन्डामेन्टल कुरा के छ भन्दा फन्डामेन्टल कुराहरू मा चाहिँ परिवर्तन हुन सक्दैन। त्यो लेखिएको पनि छ। त्यसमा चाहिँ त्यो संविधान संशोधन हुन सक्ने कुराहरू छैन, जो संशोधन हुन मात्रै संशोधन नहुने कुराहरू छन्। त्यहाँ डेमोक्रेसीका कुराहरू छन्, समानुपातिक के अरे समावेशिता कुरा छन्। त्यस्तै चाहिँ कुरा के भनेदेखि चाहिँ यो सबैको समावेश गराउने समावेशिता जो छ ती सब कुरा राखेर चाहिँ एउटा सबैको संविधान बनाउने, सबैको प्रजातन्त्र बनाउनेलाई स्थापित गराउने किसिमको यो संविधान छ। यसमा पनि भोलि केही कुराहरू हामी छलफल गरेर गर्न सकिन्छ। तर अत्यन्तै महत्त्वपूर्ण कुराहरू के छ भनेदेखिलाई अहिले चाहिँ नि यो चाहिँ नि जो समावेशीताको आधारमा जो संविधान बनेको छ, सबै नेपालीलाई चाहिँ नि अटाउने संविधान छ, त्यसलाई चाहिँ नि अझ हामीले केही कमी कमजोरी छन् भने यसमा सुधार गरेर भए पनि अगाडि बढाउनु छ। त्यसले गर्दाखेरि अहिले हाम्रो समावेशिताको नेपालमा छ, अरू अरू देशमा पनि यो साँच्चीकै राम्रो यसको अध्ययन भएको छ। कति देशहरूले त हाम्रो यसलाई चाहिँ हाम्रो देशको यो संविधान, हाम्रो देशको समावेशितालाई त धन्यवाद पनि दिएका छन्, बधाई पनि दिएका छन् र यसलाई चाहिँ पनि गरेका छन्। के अरे यो सहमत यसका प्रति चाहिँ नि के अरे यो एउटा राम्रो विषयमा राम्रो कुरा पनि लेखेका छन्। त्यसैले चाहिँ नि मलाई विश्वास छ हामी अगाडि बढ्न सक्छौँ। मैले भनिसकेँ, डेमोक्रेसी नै हो सबभन्दा महत्त्वपूर्ण कुराहरू, ह्युमन राइट हो, मानव अधिकार हो सबभन्दा महत्त्वपूर्ण कुराहरू। मानव भन्ने जातिले आफ्ना निर्बाध रूपमा मानव अधिकार, आफ्नो अधिकारहरू प्राप्त गर्ने, प्राप्त मात्रै होइन, उसले लागू गर्ने र कसैलाई डर त्रासबाट मुक्त समाज, भयमुक्त समाजलाई स्थापित गराउने र भोलिका दिनमा जो यो साँच्चीकै यो देशलाई चाहिँ नि विभिन्न अरू देशको तुलनामा अझ बढी भाइब्रेन्ट डेमोक्रेटिक सोसाइटी स्थापित भएको छ, त्यसलाई अझ बढी त्यसलाई एउटा राम्रोसँग चाहिँ अगाडि लैजाने किसिमको हामीले प्रयास गऱ्यौँ भनेदेखिलाई प्रयास भइरहेको पनि छ।